हेलो साथीहरू, आज चाहिँ हामी इङ्ग्लिसको फाइनल रिभिजन गर्नेछौँ, जसमा चाहिँ तपाईहरूलाई एसईई 2022 भोलि चाहिँ तपाईहरूको इङ्ग्लिस सब्जेक्टको इक्जाम छ, त्यसमा चाहिँ सोध्न सक्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यस भिडियोमा हामी सोल्युसन गर्नेछौँ। त्यसैले यो भिडियोलाई तपाईहरू फाइनली हेर्नुहोला र यो भिडियो हेरेर गयो भने फिक्स म ग्यारेन्टी लिँदैछु तपाईहरूलाई ए प्लस ल्याउन सक्नुहुन्छ र तपाईहरू ए प्लस ल्याउनुभन्दा कोही पनि रोक्न सक्दैन, यो ग्यारेन्टी म लिँदैछु। त्यसैले यो भिडियोलाई फुली हेरेर जानुहोला। ल अब चाहिँ हामी सुरु गरौँ। त सबैभन्दा पहिला हामीलाई थाहा छ रिडिङ सेक्सनबाट तपाईहरूलाई जुन दुईवटा सिन पाइसेज र दुईवटा अनसिन पाइसेज जुन सोध्छ त्यो चाहिँ तपाईहरूको 40 मार्कको सोध्छ। हो, तपाईलाई थाहा छ 5 मार्कको सिन पाइसेज हुन्छ 1 नम्बर क्वेसन र क्वेसन नम्बर 2 मा 10 मार्कको सिन पाइसेज, जम्मा सिन पाइसेज कति मार्कको सोध्ने हो त 15 मार्कको। त्यसपछि 10 मार्क र 15 मार्क गरेर 25 मार्कको के गर्छ त अनसिन पाइसेज सोध्छ, जुन तपाईहरूलाई थाहै छैन। हो, त्यस्तो सोध्छ। त यो कुराहरू तपाई जुन सिन पाइसेज र अनसिन पाइसेज हुन्छ त्यो चाहिँ तपाईहरूलाई त्यसभित्र जुन रहेको जुन प्याराग्राफ हुन्छ त्यो प्याराग्राफ तपाई आफै पढ्ने र दिएको एन्सर क्वेसनहरू सोल्युसन गर्ने, सिम्पल कुरो छ। हो, र answer question fill in the blanks match the following जे हुन्छ त्यो के गर्ने, यही प्याराग्राफ दिएको आधारमा प्याराग्राफ रिडिङ गर्ने, केयरफुली रिडिङ गर्ने। त्यसपछि के गर्ने, दिएको answer question fill in the blanks सबै कुराहरू के गर्ने त सोल्युसन गर्ने। अब हामीलाई अरू के के सोध्न सक्छ त 5 नम्बरमा, 6 नम्बरमा, 7 नम्बरमा, 8 नम्बरमा के के सोध्न सक्छ? ल हेर्नुहोस् यहाँ त यो क्वेसन नम्बर 5 मा मोस्ट इम्पोर्टेन्ट तपाईहरूलाई दुईवटा मात्र कुरा सोध्छ, नत्र एउटा चार्ट इन्टरप्रिटेसन दिन्छ, नत्र के दिन्छ एउटा रुल्स एन्ड रेगुलेसन दिन्छ। अब के दिन सक्छ लाउनुहोस्, हामी यही दुईवटा पढ्ने। अब पढ्नुहोस्, यसमा पढ्नुहोस् त, पहिला इन्टरप्रेट गर्ने चार्टलाई कसरी इन्टरप्रेट गर्ने त सबैभन्दा पहिला कहीँ पाई चार्ट दिएको छ भने मोस्टली गरेर पाई चार्ट र बार चार्ट दिएको हुन्छ। त सुन्नुहोस्, पाई चार्ट यस्तो दिएको छ भने यसलाई कसरी इन्टरप्रेट गर्ने त सबैभन्दा सर्टकट ट्रिक हेर्नुहोस्, यो सबै लेख्ने सबैमा हो, यो जति कुरा यहाँ लेखेको छु यो कुनै पनि जस्तो सुकै पाई चार्ट छ भने यही लेख्ने, त चेन्ज कहाँ गर्ने हो त जहाँनिर डड डड दिएछु त्यहाँनिर मात्र के गर्ने, चेन्ज गर्ने। चेन्ज कसरी गर्ने त यो पाई चार्ट हेरेर लेख्ने अनि क्वेसनमा हेरेर लेख्ने। अब हेर्नुहोस् कसरी लेख्ने त हेर्नुहोस् यहाँ सबैभन्दा पहिला के लेख्ने, the pie chart show the, अब टपिकमा के छ हो, यो पाई चार्ट के सो गरिरहेछ त्यो लेखिदिने माथिको क्वेसनबाट। It is divided into different section representing, हो के के त्यो रिप्रेजेन्ट गरिरहेछ, यो 22% के छ हो, यो चाहिँ 13% के छ लेखेको हुन्छ त्यो क्वेसनमा, त्यही लेखेको हुन्छ, त्यो सबै क्याटेगोरी र ग्रुपहरू लेख्ने। त्यसपछि के लेख्ने, Each section shows the percentage or के छ प्रपोर्सन अफ यो हो। अब जुन यो पर्सेन्टेज जुन सो गरिरहेछ यो के को पर्सेन्टेज छ त्यो पनि क्वेसनमा होला, के को पर्सेन्टेज सो गरिरहेको छ त्यो लेख्ने। It shows the percentage of हो, अब के के को पर्सेन्टेज सो गरिरहेछ त्यो सबै कुरा यहाँ नाम लेख्ने। त्यसपछि के लार्जेस्ट सेक्सन रिप्रेजेन्ट हो, सबैभन्दा लार्जेस्ट सेक्सन कुन छ त्यो क्याटेगोरीको नाम लेख्ने। While the smallest section represent, अब स्मलेस्ट क्याटेगोरी कुन छ त्यो वाला लेखिदिने। त्यसपछि according to the given pie chart we can see that, यसमा के हेरिरहेको छौ कि यति पर्सेन्ट हो, जस्तै 30% इन के, अब ल इन्टरटेनमेन्टमा भएको होला यति खर्च मानिलिनुहोस् त त्यही लेख्ने, यति पर्सेन्ट इन के त त्यो लेखिदिने। All is given pie chart हो, त्यो पाई चार्टमा को सबै लेख्ने। त्यसपछि एज सो अन it, त्यसपछि the maximum percentage show the maximum percentage कुन छ त्यो वाला लेख्ने, and minimum percentage shows the त्यो वाला लेख्ने। अब त्यसपछि overally the pie chart clearly show the comprehension of different categories and help us understand the के छ डिस्ट्रिब्युसन एट अ ग्लेन्स, यो वाला लेखिदिने सेम सबैमा। यति कुरा लेख्यो भने सकिहाल्यो त पाई चार्ट। ल अब एउटा इक्जाम्पल गर्नुहोस् त, Describe the given pie chart show Expenditure of Ankit Gupta हो। अङ्कित गुप्ताले के गरेको? खर्च गरेको चार्ट यहाँ दिएको छ। केमा हो? त्यो जुन खर्च गरेको छ आफ्नो सेलरीबाट, त्यो यहाँ छ। इलेक्ट्रिसिटीमा 15%, फुडमा 20, इन्टरटेनमेन्टमा यति, सबैमा यहाँ हेर्नुहोस् हो, सबैमा यति यति के गरेको छ? खर्च गर्नुभएछ। त्यसले सेभिङ पनि गर्नुभएछ 13%। अब त्यही कुरा लेख्ने, कसरी लेख्ने त? यो सिकायो जसरी लेख्ने। हेर्नुहोस्, the pie chart show the expenditure of Ankit Gupta, simple. त्यसपछि it is divided into different section representing category of monthly expenditure हो। मन्थली एक्सपेन्डिचरबाट के गरेको छ? खर्च गरेको छ। Each section show percentage or proportion of expenditure of all sector. सबै सेक्टरमा एक्सपेन्डिचर गरेको के पर्सेन्टेज सो गरिरहेछ त। It show the percentage of food, entertainment, electricity, house rent, school fee, fuel and save. The largest section represent food while the smallest section represent fuel. हेर्नुहोस्, त्यसैबाट लेख्ने, सबैभन्दा लार्जेस्ट के छ? फुड छ र स्मलेस्ट फ्युल छ। यसैबाट हेर्ने, फुड भनेको 20 र फ्युल भनेको के? फ्युल कहाँ छ यसमा? हो, यहाँ छ, कम, स्मलेस्ट यही त छ दुवै। ल, अब फेरि लेख्ने, according to the given pie chart we can see that 20% in food, 12% in के हाउस रेन्ट, यति पर्सेन्ट इन स्कुल फी, यति पर्सेन्ट इन फ्युल, यति पर्सेन्ट इन इन्टरटेनमेन्ट अनि 15% in electricity and 13% in saving as के छ सो अन it. त्यसमा भनेको थियो, त्यसरी लेख्ने सबै गरेर त। The maximum percentage show the food is यति and minimum percentage show the fuel is यति। त्यसपछि ओभरअली यो सबैमा के गर्ने? लेखिदिने, सिम्पल कुरो छ यो। ल, लेख्नै पर्छ यो लास्टको लाइन, लेखिदिने, रटिहाल्ने। ल त, यति लेखिदियो भने सकिहाल्यो नि। ल, अब आउनुहोस् नेक्स्टमा। अब बार डायग्राम हो। बार डायग्राम यसरी दिएको छ भने सेम, केही नगर्ने, सेम जसरी त्यो लेख्यो त्यसरी नै यो पनि लेख्ने। हेर्ने, यसको पनि एउटा मोडल। ल, the bar diagram so, टपिकको नाम लेखिदिने। त्यसपछि it is divided different section representing, यो के रिप्रेजेन्ट गरिरहेछ? It show the number of ड ड ड ड, के को नम्बर सो गरिरहेछ। त्यसपछि in the year or class जे छ त्यो। The largest section represent, अब लार्जेस्ट क्याटेगोरी के छ त्यो लेखिदिने, स्मलेस्ट के छ त्यो पनि लेखिदिने, सिम्पल कुरो छ। त्यसपछि फेरि according to the given diagram we can see that ड ड ड ड इन ड ड ड ड हो, कतिमा कति। त्यसपछि given bar diagram is shown on it, the maximum number show यति र मिनिमम सो यति, यो पनि लेखिदिने, मिनिमम र म्याक्सिमम। यो त त्यसमा पनि लेख्नु छ, यसमा पनि लेख्नु छ, त्यसैले यो याद गरेर जाने, रटिहाल्ने, ठिक छ। ल, अब हेर्नुहोस्, यसको पनि एउटा मोडल गर्नुहोस् त। अब एउटा इक्जाम्पल के छ हो, describe the given bar diagram show grade 11 admission, class 11 को एडमिसनको दिएको छ कि 2020मा कतिजना एडमिसन गराएको थियो, यतिजना, 150 जना हो। अनि 2021मा यतिजना एडमिसन गराएको थियो, फेरि 2022मा यतिजना, 2023मा यतिजना र 2024मा यतिजना एडमिसन गराएको थियो। क्लास कतिमा? 11मा। त्यही लेख्ने, यहाँ हेर्नुहोस्, यहीँबाट यो क्लु दिएको छ, यसैबाट हेरेर लेख्ने। अब सुन्नुहोस् के छ, the bar diagram show the number of student admitted to के ग्रेड 11 इन XYZ school. यहाँ भनेको छ XYZ school, त्यसैले XYZ school लेखिदिए, ठिक छ। फ्रम कति? यतिदेखि यति। It is divided into different section representing the number of student हो, डिफरेन्ट सेक्सनहरू दिएको छ। It is show the number of student in the year यति टु यति। The largest section represent के 2024 and the smallest section represent 2020। ल हेर्नुहोस्, according to the given bar diagram we can see the number of student are यति इन यति, यति इन यति, सबै त्यसैबाट लेखेको छु हो। ल, 15 in 2022 24 as shown it, the maximum number show in कति 2024 is यति and the minimum percentage show the maximum number, the minimum number लेख्नुहोस्, पर्सेन्टेज नलेख्नुहोस्, number So on यति इज यति। त ओभरअली यो सबैमा लेख्नै पर्छ। The bar diagram clearly show the confidence different category and help us understand the distribution at a glance. Simple भयो कि भएन? यसरी लेख्ने सिम्पल तरिका सिकाइदियो, सर्टकट। ल अब आउनुहोस्, रुल्स एन्ड रेगुलेसन कसरी लेख्ने त, हो कि होइन? त यो हेर्नुहोस्, एउटा म फर्मेट लेखिदिएको छु, हो यहीको प्रयोग गरेर लेख्ने, सिम्पली छ। हेर्नुहोस् त के छ, dot dot opening and is हो, ओपनिङ टाइम is from यति टु यति। अब जस्तै लाइब्रेरीको भन्छ भने ओपनिङ टाइम एउटा लेखिदिने यति बजेदेखि यति, जूको जेको पनि, हस्पिटलको पनि, जेको पनि सोध्छ रुल्स एन्ड रेगुलेसन यसमा एउटा मिलिहाल्छ। त्यसपछि के गर्ने, you are allowed to, you are permitted to, you are strictly forbidden to, you are strictly for के छ हो prohibited to, you should, you must, you can, you shouldn't, you mustn't, यसरी गरेर लेख्ने, ठिक छ। ल अब यसकै आधारमा लेख्नु छ। अब आउनुहोस् यसमा के म लेखेँ एउटा लाइब्रेरीको, ल लाइब्रेरीको write rules and regulation for library. तपाईँ के के को सोध्न सक्छ, हो स्कुलको सोध्न सक्छ, त्यसपछि के को जूको सोध्न सक्छ, त्यसपछि हस्पिटलको सोध्न सक्छ, अरू डटा डटा जेको पनि सोध्न सक्छ, हो कि होइन? हो त यति मेनली बुझ्नुहोस्। अब हेर्नुहोस् त, लाइब्रेरी ओपनिङ टाइम is यति टु यति अन के विक डे, हरेक दिन। ल you are allowed to borrow book and use के स्टडी एरिया क्विटली। अब हेर्नुहोस्, you are permitted to ask librarian for help and reserve book. त्यसपछि you are strictly prohibited to eat, drink, loud noise inside the library. बुझ्नु भइरहेछ कि छैन? हो। अब सुन्नुहोस्, you are strictly prohibited to take book or material without borrowing them properly. हो, you should handle book and equipment carefully and return them on time. टाइममा रिटर्न गर्नुपर्छ। You must show your library card when borrowing book and follow staff instruction. You can suggest new book or participate in library program. त्यसपछि you should not disturb other readers or misuse library resources. हो। त्यसपछि you mustn't steal, damage or mark any library property. बुझ्नुभयो कि भएन? हो त यसरी जुन म यो 10वटा सिकाएँ नि, सेम यहीको प्रयोग गरेर म यो लेखेको छु, छ कि छैन? त यसरी नै लेख्ने सर्टकट सिम्पली तरिकाले, ठिक छ? ल अब आउनुहोस् नेक्स्टमा। अब हेर्नुहोस् क्वेसन नम्बर 6 मा के के सोध्न सक्छ। यो चारवटा म ल्याएको छु, यो चारवटा मध्ये फिक्स एउटा सोध्छ नै सोध्छ, 100% ग्यारेन्टी। ल के भनेको छ हेर्नुहोस्, कन्डोलेन्स वा कङ्ग्रेचुलेसन लेटर, इन्भाइटेसन लेटर र एउटा thank you letter, thanks giving letter पनि यसलाई भन्छ, thanks giving letter, thanks के गिभिङ लेटर कसरी लेख्ने हो कि होइन? ल आउनुहोस् सिकाउँछु यही। कन्डोलेन्स पहिला हो, कन्डोलेन्स भनेको जुन व्यक्ति मरिहाल्छ त न्युज पेपरमा छपाउनु पर्छ, त्यो भनेको कन्डोलेन्स। अब कसरी लेख्ने यसको पनि एउटा मोडल हेर्नुहोस् त। पहिला माथि ठुलो बोल्ड गरेर लेख्ने, यो बोल्ड के लेख्ने, बोल्ड गरेर लेख्ने हार्टफेल्ट कन्डोलेन्स। त्यसपछि date of birth, date of demise वा डेट अफ डेथ लेखिदिने। त्यसपछि यहाँ फोटो लेखिदिने, फोटो त हुँदैन इक्जाममा पनि, यसरी नै लेख्ने। त्यसपछि लेट गरेर र त्यसको नाम लेखिदिने, ठिक छ। अब त्यसपछि सुरुवात गर्ने, we are deeply saddened by news of untimely demise of Mister dot dot dot, त्यसको नाम लेख्ने। सबैमा यही लेख्ने, सेम जसरी लेखेको छु सेम त्यसरी नै लेख्ने। अब हेर्नुहोस् किन, किनकि तपाईँलाई लेख्न आउँदैन, बुझ्नुहुन्न कसरी लेख्ने, के गरौँ, त्यसैले एउटा फर्मेट छ, सेम यस्तै लेख्दा पनि भयो। अब हेर्नुहोस्, अब he वा सी, केटा छ भने ही, केटी छ भने she, was kind and loving person who always helped other, their warm smile, generous heart touch everyone around them, they will be deeply missed and remember forever. यसो यति लेखिदिने। तर त्यसपछि के लेख्ने अर्को प्याराग्राफमा, we extend our heartfelt condolence to his bereaved family and relatives and pray to the all के छ almighty for the के हो eternal peace of departed soul, he will always remain in our heart and memories. भइहाल्यो। त्यसपछि यहाँ स्कुलको जहाँबाट लेखेको छौ त्यहाँ संस्थाको नाम लेखिदिने, स्कुलको नाम लेख्ने, भइहाल्यो।
ल आउनुहोस् यसमा। अब एउटा हेर्नुहोस् त, एउटा यो पढ्नुहोस्, Write a condolence a very kind person was dead. हो, कुनै एउटा तपाईँले मन परेको लेखिदिनुहोस्। ल म के लेखेको छु यहाँ हेर्नुहोस् त, heartfelt condolence, date of birth लेखिदियो र डेट अफ डेथ लेखिदियो, थाहा थियो भने। ल सुन्नुहोस्, लेट रामचन्द्र पाल, त्यसपछि के, we are deeply saddened by the news of untimely demise of Mister Ramchandra Pal. त्यसपछि he or she was kind and loving person who always helped other, their warm smile. हेर्नु सबै सेम छ कि छैन? हो, they will deeply miss remember forever. We extend our heartfelt condolence to his beloved family and relative and to pray the Almighty for the eternal peace of the departed soul. He will always remain in our heart and memories. Simple, यति लेखिदिने भइहाल्यो। हो, यति बुझ्ने। अनि तपाईँ आफ्नो स्कुलको नाम लेख्ने, मेरो स्कुल हो श्री रामचन्द्र मावि। ल अब हेर्नुहोस्, आउनुहोस् यहाँ। अब त्यसपछि आउनुहोस् के कङ्ग्रेचुलेसन लेटर कसरी लेख्ने त? सिम्पल हो कि होइन? हो त कङ्ग्रेचुलेसन लेटर कसरी लेख्ने? ल यसको पनि मोडल हेर्नुहोस् त, यसरी ठुलो अक्षरमा पहिला के लेख्ने? कङ्ग्रेचुलेसन लेख्ने, ठिक छ? हो, अनि त्यसपछि फोटो यहाँ लेखिदिने फोटो। त्यसपछि के गर्ने? We would like to congratulate Mister ड ड ड ड, त्यसको नाम लेख्ने। अब यहाँ हेर्नुहोस्, we extend our heartily and warmest congratulation to Mister ड ड ड ड who scored the ड ड ड ड। अब के भएछ? फर्स्ट भएछ, सेकेन्ड भएछ, पोजिसन इन the केमा जेमा भएछ त्यो। He achieve his success and was awarded, के के मिल्यो त्यसलाई त्यो लेखिदिने। As well as he was her के छ honored for his outstanding achievement. त्यसपछि लेखिदिने we wishes him a bright future and pray God for his continuous success and prosperity. भइहाल्यो, सिम्पल छ, यति लेख्ने, सबैमा लेख्ने यो, ठिक छ। त्यसपछि आफ्नो नाम लेखिदिने your sincerely गरेर, ठिक छ। ल आउनुहोस् नेक्स्टमा। अब हेर्नुहोस् त, यसको एउटा क्वेसन पनि गर्नुहोस् त, write a congratulation letter for your friend was first in SEE and got free scholarship. हो, फ्री स्कलरसिप पायो केमा? एसईमा फर्स्ट गर्यो त, फ्री स्कलरसिप पायो क्लास 11 मा। अब ल लेख्नुहोस् त, यो त बुझिहाल्यो, कङ्ग्रेचुलेसन लेख्नै पर्छ कि पर्दैन? हो, यो त लेख्नै पर्यो कङ्ग्रेचुलेसन। त्यसपछि फोटो लेखिदिने, यहाँ बनाइदिने। त्यसपछि के, we would like to congratulate Mister Ricky Shah, bold गरेर लेख्ने यो तल, ठिक छ। त्यसपछि we extend our heartily warmest congratulation to Mister Ricky Shah who scored the first position in the final examination SEE. He achieved the success and was awarded 10,000 and got free scholarship in Saint Xavier College in KTM, as well as he was honorable for his outstanding achievement. भइहाल्यो, सिम्पल लेख्ने, केही हामीलाई त्यसरी लेख्नु छैन। त्यसपछि we wish him a bright future and pray to God for his continuous success and के प्रोपर्टी लेखिदिने। त्यसपछि अब सिन्सियरली म आफ्नो नाम लेखिदिएछु, तपाईँ आफ्नो नाम लेख्नु होला। हो, ल अब आउनुहोस्, thanks giving letter कसरी लेख्ने त? Thanks giving letter सुन्नुहोस्, धेरै सिम्पल छ, केही गाह्रो छैन। के गर्ने thanks giving लेटरमा? सबैभन्दा पहिला के लेख्ने? एड्रेस, त्यसपछि डेट भइहाल्यो। अब कसलाई thank गर्ने? अब जस्तै thanks giving letter किन लेखिन्छ कि तपाईँलाई केही कुरा कसैले दियो, ठिक छ, त त्यसलाई के भन्नु पर्यो? Thank you भन्नु पर्यो, पऱ्यो कि परेन? हो, त्यहीलाई thank giving letter लेखिन्छ। जस्तै अब अङ्कलले, ल अङ्कलले तपाईँलाई कुनै एउटा डिक्सनरी किनिदिनु भयो, ल अङ्कलले तपाईँलाई ल स्मार्टै फोन, ल अङ्कल तपाईँको मलेसिया छ, त्यहाँबाट एउटा स्मार्टफोन पठाइदिनु भयो, स्मार्ट वाचै पठाइदिनु भयो, त thank you भन्नु पऱ्यो कि परेन? हो, त त्यही हो thanks giving letter भनेको, thank you letter, ठिक छ। ल लेख्ने, तब के लेख्ने? डियर अङ्कल छ, आन्टी छ, फ्रेन्ड छ, जे छ त्यसको नाम लेख्ने। त्यसपछि के भन्ने? I hope you are good health. I am writing this letter to express my heartfelt thank you to you for ड ड ड ड। अब के मिलेको छ त्यो लेख्ने। त्यसपछि I was very happy to receive on ड ड ड ड लेखिदिने। त्यसपछि the gift is very useful for me to me and I really like it. Your love and kindness means lot to me. I will always remember your generosity. Once again, thank you very much. Please convey my regarded to अब अदर फ्यामिली मेम्बर हो, अरू कसैलाई भन्नु छ भने भनिदिने। त्यसपछि के लेख्ने? Your lovely, आफ्नो नाम, सिम्पल।
ल अब आउनुहोस्, एउटा मोडल एउटा गर्नुहोस् त क्वेसन त। Write a thanksgiving letter to your uncle who gifted you a smartphone हो, त्यही भनिदिए। ल, इन अन your birthday, तपाईँको बर्थडेमा एउटा स्मार्टफोन दिनुभयो। ल अब गर्नुहोस्, कसरी thank you भन्नुहुन्छ त। ल बुटवल, त्यसपछि यतिमा लेख्दैछु डियर अङ्कल। ल अब के भन्छ? I hope you are good health. I am writing this letter to express my heartfelt thank you to you for the smartphone you gifted me on my birthday. I was very happy and surprised to receive के such a wonderful gift. त्यसपछि the smartphone is very useful my study and communication. I really like it and I will take good care of it. You के छ, your love and kindness means a lot to me. यसरी लेख्ने। Once again thank you very much, please convey, यो त लेख्नै पर्यो। ल अब त्यसपछि यहाँ लेखिदिने your lovely Rakit Gupta, आफ्नो नाम लेख्ने सबैजना। अब त्यसपछि इन्भाइटेसन लेटर हो, लेटर अफ इन्भाइटेसन कसरी लेख्ने? इन्भाइटेसन लेटर त सिम्पल, इन्भाइटेसन लेटर भनेको के? कसैलाई इन्भाइट गर्नु, जस्तै बिहे छ, बिहेमा इन्भाइट गर्ने, बर्थडे छ, बर्थडेमा इन्भाइट गर्ने, आउनलाई भन्ने मेरो बर्थडेमा, त्यो भनेको इन्भाइट गर्नु हो। कसरी लेख्ने? ल मोडल कसरी लेख्ने? पहिला प्लेस, ठाउँको नाम लेख्ने, त्यसपछि डेट लेख्ने आफ्नो, त्यसपछि डियर, कसलाई लेख्दैछौ, कसलाई इन्भाइट गर्दैछौ त्यसको नाम लेख्ने। त्यसपछि सुरु कसरी गर्ने? I am well, I hope you are fine. I am very happy to inform you that ड ड ड ड। के को लागि इन्भाइट गर्दैछौ? बर्थडे छ, म्यारिज छ, अदर केही अरू छ। Is on date लेखिदिने। I am celebrating it at, अब प्लेसको नाम लेख्ने र कति बजे गर्छु त्यो टाइम लेखिदिने। ल त्यसपछि I kindly invite you to join the party, your presence will make ड ड ड ड हो, बर्थडे, म्यारिड के छ त्यो लेखिदिने। More joyful, please do come on time, with love your friend ड ड ड ड। ल हेर्नुहोस्, यसको पनि एउटा हेर्नुहोस् त, write a birthday invitation letter of for your friend हो। तपाईँको क्वेसन अलि लामो हुन सक्छ, क्वेसन आफैले पढ्ने, केही क्लुहरू पनि दिएको हुन्छ, क्लु अनुसार अलि लेख्ने, ठिक छ। ल अब सुन्नुहोस्, अब त्यसपछि एड्रेस, डेट, त्यसपछि डियर फ्रेन्ड्सको रिकी, के लेखेको छ यो? डियर फ्रेन्ड्स रिक्जिकेन के लेखेको छ यो? ल म एउटा लेखिदिन्छु, डियर फ्रेन्ड सन्तोष पासवान। ल हेर्नुहोस्, अब त्यसपछि I am well and hope you are also fine. I am very happy to inform you that my birthday is on यति। I am celebrating it at my home at यति भन्नु भएन हो। कहाँ मनाउँदैछौ र कति बजे, र यो पनि लेख्ने, कहिले, डेट पनि लेख्ने। I kindly invite you to join the party, your presence will make my birthday more joyful, please do come on time, यति लेखिदिने। त्यसपछि विथ लभ your friend र आफ्नो नाम। त्यसपछि अब आउनुहोस् क्वेसन नम्बर 7 मा के सोध्छ त? सिम्पल, क्वेसन नम्बर 7 मा दुईवटा नत्र प्याराग्राफ सोध्न सक्छ, कतिमा हो? 150 वर्ड। त्यसपछि के नत्र डायलग सोध्न सक्छ, सिम्पल छ, छैन हो। तब प्याराग्राफ कसरी लेख्ने, डायलग कसरी लेख्ने, ल सिक्नुहोस्, यो पनि सिम्पल हुन्छ, केही गाह्रो हुँदैन। त प्याराग्राफ कसरी लेख्ने, ल सुन्नुहोस् त। सबैभन्दा पहिला स्टार्ट विथ टपिक सेन्टेन्स, पहिला टपिक लेख्ने, के को बारेमा प्याराग्राफ लेख्न जाँदैछौ। त्यसपछि के गर्ने, त्यसको इन्ट्रोडक्सन दिने हो, जे को बारेमा लेख्छौ त्यसको मेन आइडिया जुन छ त्यसको इन्ट्रोडक्सन दिने। जस्तै प्याराग्राफ लेख्यो तपाईँ एम इन your life, ल एमको बारेमा, तपाईँ आफ्नो एमको बारेमा त पहिला के गर्ने, एम के हो त, what is am, एमको बारेमा लेख्ने। ल स्कुलैको बारेमा लेख्यो, स्कुल के हो त, what is school. त पहिला के लेख्ने, यसको इन्ट्रोडक्सन लेख्ने, के लेख्ने, इन्ट्रोडक्सन लेख्ने। त्यसपछि के गर्ने, दिएको त्यो सपोर्टिङ के छ, give supporting detail, add 2 देखि 80 सेन्टेन्स इन रिजन, त्यसको इक्जाम्पल र त्यसको एक्ज्याक्ट जुन फ्याक्ट छ त्यो कुरा लेख्ने। त्यसपछि के गर्ने, युज लाइन लिङ्किङ वर्ड हो। केसमा भन्न खोजेको के छ कि word like firstly, moreover, however, therefore, यसरी आउँदा आउँदा वर्डहरू पनि लेख्नु पर्यो, ठिक छ हो। यो वर्डहरू पनि के गर्नु पर्यो, युज गर्नु पर्यो, लिङ्किङ वर्डहरू।
त्यसपछि के? Keep it simple and clear हो, सिम्पल भाषामा लेख्ने। के यहाँ हेर्नुहोस्, Avoid unnecessary word, unnecessary word नलेख्ने। Make sentence short, short सेन्टेन्समा लेख्ने, ठिक छ? हो। अनि त्यसपछि अब सुन्नुहोस्, End with a concluding sentence, summarize the main idea or give your opinion हो। अब सुन्नुहोस् के भनेको छ यसमा कि जुन तपाईँ लास्टमा के गर्नु होला, लास्टमा कन्क्लुजन लेख्नु होला हो, कन्क्लुजन प्याराग्राफ लेख्नु होला। त्यसमा के त्यो मेन आइडिया त्यसको समराइज गरिदिनु होला हो, त्यसको समरी लास्टमा समराइज एउटा कन्क्लुजन लेख्नु होला। कसरी लेख्ने? ल आउनुहोस्, एउटा प्याराग्राफ गर्नुहोस्, Write paragraph about education। हेर्नुहोस्, एजुकेसनको बारेमा अलिकति म लेखेको छु, 150 वर्ड पुग्छ? पुग्दैन होला, ठुलो लेख्ने तपाईँ आफैले डिस्क्राइब, म सानो लेखेको छु। ल, Education is very important for every one person. It gives knowledge and help us understand the world. के छ? Education we learn about subject like math, science and history. यही त हो, इन्ट्रोडक्सन भयो। त्यसपछि तपाईँ दुई तिनवटा प्याराग्राफ लेख्ने र लास्ट प्याराग्राफमा के गर्ने? कन्क्लुजन गर्ने, यसरी बुझ्ने। त्यसपछि ल पढ्नुहोस्, Education also teach us good habit, discipline and responsibility. It help us think clearly and solve problem. People with education have more opportunity for better job and success. भयो कि भएन? हो। Education make life better and society stronger. It help us make wise decision and respect each other. Everyone should study and valuable education bright future. Conclusion जस्तो भयो यो हो। त यसरी के गर्ने? प्याराग्राफ लेख्ने। ल एउटा स्पोर्ट एन्ड गेमको बारेमा म लेखेको छु, कसरी लेखेको छु अरू लेख्ने, म सानो लेखेको छु हो, अलि सर्टकट लेखिदिएँ, ठिक छ। 150 वर्ड पुग्ने गरी लेख्ने, 150 वर्ड हो। अब हेर्नुहोस्, पढ्नुहोस् त, Sport and game are very important for everyone. They keep our body healthy and strong हो। People play different game like football, cricket, basketball and volleyball. Game teach us teamwork, discipline and patient. They also help us control stress and stay active. Regular exercise through sport improve both mind and body. Sport and game make के life enjoyable and fun. They bring people together and develop friendship. Everyone should play game and stay health for a better life. यति के लेख्यो? गेम र स्पोर्ट हो को बारेमा लेखेँ म। आफैले लेख्ने, तपाईलाई जे जस्तो लाग्छ त्यसरी आफैले सेन्टेन्स मिलाएर लेख्ने के, यसमा आफ्नो ओपिनियन दिनु छ, आफैले प्याराग्राफ लेख्नु छ हो। यसमा कुनै ठिकै हुनुपर्छ भन्ने कुरा छैन। म सानो सानो प्याराग्राफ लेखेको छु, तपाईले के गर्ने हो, कम्तीमा चारवटा सेन्टेन्सको, चारवटा वा पाँचवटा सेन्टेन्सको के गर्ने, एउटा प्याराग्राफ लेख्ने, ठिक छ हो। म दुईवटा लेखेको छु, तीनवटा लेखेको छु, चार पाँचवटा सेन्टेन्सको के एउटा प्याराग्राफ लेख्ने, कम्तीमा चारवटा प्याराग्राफ लेख्ने। कतिवटा? चारवटा। ल एउटा त इन्ट्रोडक्सन लेख्ने, त्यसपछि दुईटा बडी लेख्ने, बडी भयो दुईवटा, र त्यसपछि एउटा के गर्ने, कन्क्लुजन, ठिक छ। ल आउनुहोस् अब नेक्स्टमा, अब डायलग कसरी लेख्ने त, डायलग राइटिङ, ठिक छ। हेर्नुहोस्, How to write a dialogue, कसरी लेख्ने त? सबैभन्दा पहिला के गर्नु पर्यो, Read the situation carefully हो। अब जब तपाईँ कुनै यहाँ हेर्नुहोस् त, हेर्नुहोस् फ्रेन्डहरू के गरिरहेछ, एक आपसमा कुराकानी गरिरहेछ हो, त्यही बनेको डायलग हो। कसरी कुराकानी गर्ने त सुन्नुहोस् त, पहिला के गर्नु पर्यो, जुन सिचुएसन दिएको छ त्यसलाई क्लियरली के गर्नु पर्यो, बुझ्नु पर्यो। अनि त्यसपछि Write the name of speaker हो, को को कुरा गरिरहेछ त्यो विशेष गरेर ध्यान दिनु पर्यो। अनि त्यसपछि Write short and clear sentence, सानो सेन्टेन्स लेख्ने हो, एक लाइन भन्दा दुई लाइन, दुई तिन लाइन, त्योभन्दा बढी नलेख्ने हो। सके जति दुई तिन लाइनमा सिध्याउन कोसिस गर्ने, बढी नलेख्ने। Keep the talk natural and on topic हो, टपिक भन्दा बाहिर कुराकानी फेरि नगर्ने, ठिक छ। ल अब हेर्नुहोस्, End with a proper conclusion हो, कन्क्लुजन अनुसार thank you यसरी भनेर के गर्ने, कन्क्लुज गरिदिने। अब आउनुहोस् एउटा हेर्नुहोस् त यसको इक्जाम्पल पनि, Write dialogue between Two friend about exam preparation हो। इक्जाम प्रिपरेसनको बारेमा दुईजना साथी के गरिरहेछ? टाल्क गरिरहेछ। ल हेर्नुहोस्, के छ, एउटा रमेश र एउटा सुमन। के भनेको छ? Hello Suman, are you ready for the SEE exam? हो। अब हेर्नु Suman, hello Ramesh, I am preparing well but I feel nervous. के छ? नर्भस हो, धेरै नर्भस छ। म त प्रिपेयर गरेको छु तर नर्भस छु, अलि नर्भस फिल गरिरहेको छु। फेरि रमेश भन्छ, don't worry, regular revision will help you a lot. त फेरि सुमन भन्छ, yes but mathematics is still difficult for me. हो, म्याथमेटिक्स धेरै गाह्रो छ भनिरहेछ। फेरि रमेश भन्छ, you should practice some daily and ask teacher for help. फेरि सुमन भन्यो, that is good advice, how many hours do you study every day? सोध्छ अब सुमनले, कति पढ्छौ त डेली तिमी? रमेश भन्छ, I study 5 hour with short break. हो, केही केही ब्रेक लिएर म 5 घन्टासम्म पढ्छु। सुमन भन्छ, I will also follow your study routine. म पनि तिम्रै अब स्टडी रुटिन फलो गर्छु। That's great, stay confident and positive. Suman भन्छ, thank you Ramesh, best of luck to you too भनिदिन्छ। ल यति भन्ने, यसरी गर्ने हो। अनि एउटा कुरोहरू तपाईँले ध्यान दिनुपर्ने कुरा, जुन तपाईँ रुल्स एन्ड रेगुलेसन लेख्नुहुन्छ कम्तीमा 5वटा एक्सचेन्ज लेख्ने। कतिवटा लेख्ने? 5वटा एक्सचेन्ज। हेर्नुहोस्, एउटा एक्सचेन्ज, दुईटा, तिनटा, चारवटा, पाँचवटा लेख्नै पर्यो, ठिक छ? ल आउनुहोस् यसमा क्वेसन नम्बर 8 के के सोध्छ त? 3वटा। यहाँ हेर्नुहोस्, एसे सोध्न सक्छ, लेटर टु एडिटर सोध्न सक्छ, जब एप्लिकेसन, यो चान्स छैन, ठिक छ? बढी चान्स छैन, तर पनि हेरेर जाने, कहीँ सोधिन सक्छ। मेनली सोध्ने भनेको एसे र एउटा के लेटर टु एडिटर हो। मुभी रिभ्यू पनि सोध्ने चान्स कमै छ, तर यो फेरि नपढेर नजाने, यो 50%, यो पनि 50%। ल अनि यो दुवै भनेको यो दुईवटा 90%, 90, ठिक छ? यो पनि पढेर जाने, सोधिन सक्छ कहीँ, ठिक छ? चारवटा पढेर जाने। ल अब आउनुहोस्, हेर्नुहोस् त यसै कसरी लेख्ने त? सिम्पल त हेर्नुहोस् कसरी लेख्ने त। सबैभन्दा पहिला 1 नम्बर अन्डरस्ट्यान्ड the topic, टपिकलाई बुझ्ने। कसरी बुझ्ने त? त्यो read carefully and know what is ask हो, के भनेको छ त्यो एसेले, टपिक बुझ्ने राम्रोसँग। त्यसपछि के गर्ने? Think 2-4 main point हो, दुई चारवटा के गर्ने? You want to right, जुन तपाईँ लेख्न चाहनु भइरहेछ त के गर्ने? दुई चारवटा यस्तो मेन मेन पोइन्टहरू खोज्ने कि के लेख्दा राम्रो हुन्छ। जस्तै ल म एसे लेख्यो एजुकेसनको बारेमा, प्याराग्राफ एसे त्यही हो, हो त के गर्ने? मेन मेन पोइन्ट सोच्ने कि म के लेख्न चाहिरहेको छु, त्यो मेन पोइन्ट पहिला सोच्ने। त्यसपछि introduction, start with a hook, यो पढ्नुहोस् हो। के गर्ने? पहिला इन्ट्रोडक्सन दिने त्यो टपिकको, ब्रिफ एक्सप्लेन the topic. त्यसपछि के गर्ने? म पहिला नै सिकाएको थिएँ प्याराग्राफमा के भनेको थियो, पहिला इन्ट्रो दिने, त्यसपछि के दुईवटा बडी लेख्ने, तीनवटा पनि लेख्दा भयो, त्यसपछि लास्टमा कन्क्लुजन गर्ने। सेम यस्तै त गर्ने हो यसमा पनि। हेर्नुहोस्, इन्ड विथ मेन आइडिया, हेर्नुहोस् बडी एन्ड प्याराग्राफ, बडी हो त के गर्ने? Each paragraph is equals to one main point हो। जुन तपाईँ मेन पोइन्ट सोच्नु भएछ तीन चारवटा, त्यही मेन पोइन्ट जतिवटा तपाईँ मेन पोइन्ट छ त्यतिवटा प्याराग्राफमा त्यही मेन पोइन्टलाई डिस्क्राइब गर्नुहोस्, ठिक छ? ल support with example, fact, experience को सपोर्ट लिनुहोस्, थिङ्क लिङ्किङ वर्डहरू गर्नुहोस्, त्यसपछि कन्क्लुजन दिनुहोस्, समराइज गर्नुहोस्, ठिक छ? इन्ड के गर्ने? एउटा राम्रो सेन्टेन्सले जुन पढ्दै बित्तिकै लागोस् कि हो अलि यसै यो राम्रो लेखेको छ भनेर, त के गर्नु पर्यो? स्ट्रङ क्लोजिङ सेन्टेन्स लेख्नु पर्यो। ल यहाँ हेर्नुहोस् त, एउटामा के लेखेको छु? Write an essay about Gen Z protest in Nepal हो। ल अब भन्छ सर यो मोस्ट इम्पोर्टेन्ट क्वेसन तिमीहरूको लागि, मोस्ट भिभिभिआई सोध्न सक्ने चान्स मलाई के लाग्छ, कहीँ यो जेनजी प्रोटेस्ट इन नेपाल भर्खर अहिले जुन भएको थियो त्यसको बारेमा कहीँ सोधिदिन सक्छ हो। ल लेख्नुहोस्, कसरी लेख्ने? टपिकको नाम लेख्नुहोस् जेनजी प्रोटेस्ट इन नेपाल। त्यसपछि Gen Z the young generation, त्यसको इन्ट्रोडक्सन दिने, of Nepal is very active and aware of Social issue. They use their energy and knowledge to bring change in society. Today, they are not only student but also leader in social movement. हो, जेनजी आन्दोलन भनेको आन्दोलन भनेको त्यही प्रोटेस्ट हो। Gen Z protest was started by young people to fight against problem like के हो, corruption, poor education and environmental issue. They organize, rallies, use social media to spread message and encourage citizen to join peaceful movement. Gen Z आन्दोलन has brought awareness among people and has helped change Nepal for the better. यहीको बारेमा भएको थियो। अब सुन्नुहोस्, in conclusion, Gen Z protest show the young people in Nepal are responsible and powerful. With their activity participation, they can bring positive change and build fair and strong Nepal. हो, स्ट्रङ्गर नेपाल। त के गर्यो? जेनजी प्रोटेक्सनको बारेमा तपाईलाई फिक्स क्वेसन सोधिन सक्छ, 100% जति चान्स लागिरहेछ। त्यसैले के गर्ने? पढेर जाने, यो छोडेर नजाने। एकचोटि त यो रिडिङ गर्ने नै गर्ने, दुई तीन चोटि। ल, अब आउनुहोस् अर्कोमा हो, इन्टरनेट टेक्नोलोजीको बारेमा एसे लेख्नुहोस्। ल लेख्नुहोस् त, इन्टरनेट एन्ड टेक्नोलोजी के छ एसे। हेर्नुहोस् के लेखेको छु, पढ्ने आफैले। Internet technology concept, people all over the world allow to send message, share information, learn online, social media, के भन्छ, email and voice video call are all part of internet technology. सबै टेक्नोलोजी हो कि होइन internet. It help student and professional to access knowledge quickly. Online courses, digital library and research material are available. Anything business also use the internet to reach customer and grow their work. यही काम गर्छ, गर्छ कि गर्दैन? हो, यो चाहिँ के स्टुडेन्टको लागि, प्रोफेसनलको लागि नलेज के गर्ने, क्विकली सेयर गर्ने चाहिँ माध्यम हो। अनलाइन कोर्सेसहरू गर्ने, यो सबै कुराहरू गर्ने। Internet technology has change our daily life. We can pay bill and communicate with anyone in a few second. It save time and make the world more connected. ल अब आउनु, ए यहाँ पनि ल एआई टेक्नोलोजी हो। अब त एआई टेक्नोलोजी आयो इन्टरनेट टेक्नोलोजी भन्दा पनि, ठिक छैन? धेरै प्रचलित, यो पनि त्यति नै इम्पोर्टेन्ट हो। त्यसैले यो त भिभिआई मान्नुहोस्, भिभिभिआई यो पनि। ल एआई टेक्नोलोजीको बारेमा पढ्नुहोस् त के लेखेको छु म। AI technology means machine or computer that can think and learn like human. It is used के छ, robotic, self driving car and smart devices. AI can solve problem faster than human. AI helping the healthcare, education and industry. For example, AI can detect disease, guide students in learning and improving production in facility. It make work easier and more accurate. हो, in future, AI will be more advanced and help human in many ways. It will make the smart and help solve complex problem. Learning about AI is very important for student today भनेको छ। ल अब यो चाहिँ एआई को बारेमा पनि त्यति नै इम्पोर्टेन्ट छ, त्यसैले यो छुट्याउनु भएन त भएन, ठिक छ। ल अब आउनुहोस् लेटर टु एडिटर, कसरी लेख्ने त एडिटरलाई लेटर हो। ल यसरी लेख्ने, पहिला के तपाईँ आफ्नो एड्रेस, डेट, त्यसपछि यो त लेख्नै पर्यो टु the editor, त्यसपछि न्युज पेपरको नाम र त्यो न्युज पेपर कहाँ छ त्यसको लोकेसन पनि लेख्ने, सिटी। ल त्यसपछि सब्जेक्ट के को टपिक लेख्ने, त्यसपछि के गर्ने रिस्पेक्टेड सर वा म्याडम यो पनि लेख्ने। त्यसपछि यो त यहाँदेखि जसरी यो लेखेको छु सेम त्यसरी नै लेख्नु पर्यो, ठिक छ। हो, फरक नलेख्ने, यसरी नै लेख्ने। सुरुवात कसरी स्टार्ट गर्ने त through your newspaper I would like to draw attention the problem of, अब त्यो प्रब्लम यहाँ नाम लेख्ने, ठिक छ। त्यसपछि पिपुल are suffering because के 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 सफरिङ भएछ त्यो सबै कारणहरू लेखिदिने। I requested the conference authorities to take quick action to solve this problem, त्यो प्रब्लम यहाँ लेखिदिने। त्यसपछि भइहाल्यो, त्यही प्रब्लम लेख्ने, त्यसपछि आफ्नो नाम लेख्ने, सिधिहाल्यो। यति त गर्नु हो। ल हेर्नुहोस् यसको एउटा इक्जाम्पल।
Write a letter to editor, scarcity of water in area हो, पानीको अभाव, ठिक छ, लेख्नुहोस्। त के गर्ने? तपाईँ आफ्नो एड्रेस र डेट, त्यसपछि to the editor, the KTM Post, the KTM Post, Kathmandu, news पेपरको नाम, द गोर्खा, गोर्खापत्र, यसरी पनि लेख्न पायो। जुन छ त्यो लेख्नुहोस् आफ्नै मनले। ल, अब के छ? Subject, scarcity of water in our area. ल, रिस्पेक्टेड सर वा म्याडम, त्यसपछि through your newspaper I would like to attention the problem of, हो, अब के छ प्रब्लम त? Water scarcity in our area. त्यसपछि के? People are suffering because there is not enough clean water for daily use. We face great difficulty in cooking, washing and even drinking. ठिक छ, यो लेख्ने। त्यसपछि यो त लेख्नै पर्यो, I request यो प्रब्लम, ठिक छ। त्यसपछि के? Safe and regular water supply is basic need for के? Every person. Thank you in eighty के लेख्ने? एन्टिसिपेसन। त्यसपछि your seriously, तपाईँ आफ्नो नाम लेख्ने, सिधिहाल्यो। केही छ गाह्रो? केही गाह्रो छैन। मात्र चेन्ज कहाँ गर्नु छ? एउटा यहाँ हो। ल, अनि यो because पछि यसरी आफैले लेख्ने कि जे त्यो दिएको छ यसको कारण, किनभने के के गराउन सक्छ यसले, त्यसको के के भएको छ त्यो कारणहरू लेखिदिने। त्यसपछि त भइहाल्यो, त बुझिहाल्यो कसरी गर्ने, सेम सारिदिने, अनि यहाँदेखि लेख्ने मिलाएर एक लाइन भइहाल्यो। ल आउनुहोस् अब के? Job application, CV is needed हो, सिभी पनि लेख्नु पर्यो। सिभी भनेको के? बायोडाटा हो, बायोडाटा त लेख्नै पर्यो। अब कसरी यसको पनि हेर्नुहोस् एउटा मोडेल। त जबको लागि जुन लेखिन्छ, त जबको लागि कसलाई लेख्ने? म्यानेजरलाई लेख्ने। त लेख्नुहोस् टु the manager, अब त्यो कम्पनीको नाम, त्यसपछि कहाँ छ त्यसको लोकेसन, एड्रेस, अब कहाँ लेख्दैछौ, के को लागि जब लेख्दैछौ त्यो त्यसको नाम लेख्ने। अब जस्तै ल टिचरैको लागि लेख्दैछौ त त्यो कम्पनी के भयो? स्कुल भयो, भयो कि भएन? हो, त्यसरी बुझ्ने। अब जब एप्लिकेसनको त्यसको टाइटल के छ त्यसबाट हेर्ने, अनि त्यसको सब्जेक्ट लेख्ने। अब त्यसपछि डियर सर वा म्याडम, फेरि त्यस्तै यो यति बुझिहाल्यो भने केही गाह्रो छैन। हेर्नुहोस् सुरुवात कसरी गर्ने, स्टार्टिङमा I am writing to apply for the, हो, अब के को लागि एप्लाई गर्दैछौ, जब, कुन जब त्यसको लेख्ने, पोजिसन एट your company हो, कम्पनीको नाम। त्यसपछि I have experience in, अब के को एक्सपिरियन्स छ, and believe I can contribute effectively to your team. I have attach my resume. Resume भनेको के? त्यही सिभी, सिभीलाई रिज्युम भन्छ, बायोडाटा भन्छ, के के भन्छ, के के भन्छ। टु your के consideration, I would be glad to discuss my application further in interview. Thank you for your time and consideration. यति लेख्ने। त्यसपछि सुन्नुहोस्, त्यसपछि सिरियसली तपाईँ आफ्नो नाम र thank you लेखिदिने। ल अब यसको पनि एउटा इक्जाम्पल गर्नुहोस्। आउनुहोस् नेक्स्टमा के भन्छ, write a job application for class 1 to 8 English teacher position in of your area government school. हो, तपाईँ एउटा इङ्ग्लिस टिचरको पोजिसन लिन चाहनु भइरहेको छ, ठिक छ, त्यसको लागि लेख्नु छ। तपाईँ आफ्नो के को हो, गभर्मेन्ट स्कुलमा तपाईँ आफ्नो एरियाको। ल लेख्नुहोस् कसरी लेख्ने त, to the principal manager, principal वा म्यानेजर जसलाई लेख्नुहोस् हो, यसरी प्रिन्सिपल वा the manager जे होस्। त्यसपछि के, the Shri Ramchandra Secondary School Bansbhitti Jingadiya Gauda 8 हो, पहिला स्कुलको नाम लेख्ने, त्यसपछि के तपाईँ त्यसको एड्रेस लेख्ने कहाँ छ त्यो। त्यसपछि subject application for class 1 to 8 English teacher position, ठिक छ, चाहिँ यसरी application for English teacher position, यो यति नलेख्दा पनि भयो किनकि त्यहाँ भनेकै छ। अब त्यसपछि डियर सर वा म्याडम, अब त्यसपछि के गर्ने, सुरु गर्ने यसरी, I am writing to apply the class यति यति इङ्ग्लिस टिचर पोजिसन एट स्कुलको नाम यो भयो। I have experience in teaching English to young student and am president to create an engaging and support learning environment that help student develop a strong language skill. त्यसपछि I have attach, यो सबैमा यति नै लेख्ने हो, सेम लेख्ने, ठिक छ, हो यो त सेमै लेख्ने। यो भनेको के हो कि म यसमा चाहिँ मेरो चाहिँ सिभी यसमा अट्याच गरिदिएको छु, त्यो पनि हेरिदिनु होला। र लास्टमा के, thank you for your time and consideration. त्यसपछि सिन्सियरली तपाईँ आफ्नो नाम, त्यसपछि thank you लेख्ने। ल आउनुहोस् नेक्स्टमा। त्यसपछि हेर्नुहोस्, सिभी कसरी लेख्ने, बायोडाटा कसरी लेख्ने सिभी। त हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पहिला आफ्नो के पर्सनल डिटेल लेख्ने के छ, तपाईँ आफ्नो नाम लेख्ने, डिओबी लेख्ने, father name, mother name, gender, height, weight, language, तपाईँ शादी भएको छ कि छैन, म्यारिड अनम्यारिड, रिलिजियन, तपाईँ नेसनालिटी नेपाली भइहाल्यो। त्यसपछि एड्रेस लेख्ने, पर्मानेन्ट, टेम्पोररी, कन्ट्याक्ट डिटेल, तपाईँ आफ्नो फोन नम्बर लेखिदिने, मेरो फोन नम्बर यहीँ छ, तपाईँ आफ्नो इमेल लेखिदिने, ठिक छ। त्यसपछि qualification and education, SEE pass, त्यसपछि +2 पास, त्यसपछि तपाईँको एक्सपिरियन्स एन्ड ट्रेनिङहरू केही लिएको छ भने त्यो पनि लेखिदिने भइहाल्यो। यसै त लेख्नु छ बायोडाटामा, ठिक छ। ल आउनुहोस्, अब त्यसपछि रिभ्यू हो, मुभी रिभ्यू कसरी गर्ने, ठिक छ। हो, तपाईँको बुक रिभ्यू पनि हुन्छ, तर बुक रिभ्यू सोध्दैन बढी, त्यसैले यो बुक रिभ्यू म गराएन, चान्स छैन सोध्ने, सोध्न कि जे पनि सोध्न सक्छ, तर मेन म के को लागि पढाइरहेको छु, भोलि इक्जाममा सोध्छ नै सोध्छ, फिक्स जस्तो क्वेसन, त्यसैले गराइरहेको छु। ल, मुभी रिभ्यू सोधिन सक्छ, 50% चान्स छ। त how to write movie review कसरी लेख्ने, पहिला एउटा टाइटल दिने, फिल्मको टाइटल, त्यसको director, cast, genre, writer, duration, language, release date, यति कुरा त लेख्नै पर्यो कि लेख्नै पर्यो। त्यसपछि के इन्ट्रोडक्सन लेख्ने, ठिक छ। के गर्ने इन्ट्रोडक्सनमा हो, योहरू बुझ्ने। त्यसपछि स्टोरी ओभरभ्यू हो, त्यो स्टोरी लेख्ने, अब के के भयो, के के भयो, सबै कुरा लेख्ने। त्यसपछि एक्टिङ एन्ड डाइरेक्सन लेख्ने, माइसेज अफ के एन्ड रिकमेन्डेसन हो, कुनै अब त्यो मुभीबाट तपाईँ केही बुझ्यो भने माइसेज दिन सक्छौ, रिकमेन्डेसन गर्न सक्छौ कि यसरी गर्यो भने राम्रो हुन्छ भनेर भन्नु पर्यो, रिकमेन्ड गर्नु पर्यो। ल अब आउनुहोस्, म एउटा गर्छु मुभी रिभ्यू, के को ल, टुवेल्थ फेल, टुवेल्थ फेलको मुभी रिभ्यू गर्नुहोस्। त टाइटल पहिला लेख्ने, फिल्म टाइटल, यो सबै लेख्ने सेम, केही पनि यो सबै छुटाउनु भएन, लेख्ने फिल्म टाइटल र फिल्मको नाम लेख्ने, त्यसपछि त्यसको डाइरेक्टर, कास्ट, त्यसपछि जनरी, जनरी भनेको कस्तो छ त्यो हो त्यो लेख्ने। जस्तै जनरीमा बायोग्राफी ड्रामा मुभी छ त्यो लेखिदिने। राइटर को छ त विधु विनोद चोपडा। ड्युरेसन कति छ 2 घन्टा 27 मिनट। ल्याङ्ग्वेज के छ हिन्दी। रिलिज डेट त यति 27 अक्टोबर 2023, यादै होला तपाईँहरूलाई हेर्नुभएको छ भने। अब एबाउट, अब त्यसको बारेमा लेख्ने त टुवेल्थ फेल के छ, directed by Vidhu Vinod Chopra, is based on a novel by Anurag Patkar. The story is inspired by the real life journey of IPS officer Manoj Kumar Sharma and his wife IRS officer Sharda Joshi. अब हेर्नुहोस् स्टोरी अब सुरु हुन्छ। अब स्टोरी लेख्ने मेन, अब यहाँ के लेख्ने, the movie revolved around the Manoj Kumar Sharma, त्यसपछि a 12th grade student from a rural area in the Chambal district belong to a poor family. Manoj study in school where the headmaster encouraged student to cheat. हो, चिट गर्नलाई मास्टर बन्छ इन इक्जाममा। However, an honest and strict officer arrive during the exam. त्यसमा एउटा स्ट्रिक्ट अफिसर आउँछ र त्यो इक्जामलाई के गर्छ, चिटिङ भन्दा रोक्छ र अरेस्ट गर्छ हेडमास्टरलाई फर प्रमोटिङ त्यसपछि डिसओनेस्टी। अब त्यसपछि inspired by officer honesty Manoj learn the integral is more important than shortcut. Motivated by experience he त्यसपछि his drama of becoming an officer the film despite सबै लेख्ने। Manoj face have who overcome them with determination and hard work. It also highlight the inspiring relation between Manoj and Sharda who support him through his struggle. Success हुन्छ त्यसपछि। अब माइसेज केही दिनु छ भने the film convey that failure is not end but a stepping stone to success, यही भन्न खोजेको छ नि हो। ल रिकमेन्डेसन पनि गर्न सक्नुहुन्छ, के भन्ने, I highly recommendation this movie to every young people. It is motivational and inspiring story of man who achieve dream over 12th fail is a must watched movie गरेर लेखिदिने। अब आउनुहोस् त्यसपछि यति गरिसकेपछि हाम्रो लगभग हो जति पर्यो नि हामी त्यो के भन्छ हामी राइटिङ सेक्सनमा त्यसैबाट आउँछ, फिक्स क्वेसन छ, अलिअलि चेन्ज हुन सक्छ तर 90% क्वेसन म ग्यारेन्टी लिइरहेको छु त्यसबाट नै आउँछ त आउँछ, ठिक छ। अब ग्रामरबाट थाहा छ ग्रामर सेक्सनबाट तपाईलाई क्वेसन नम्बर 9 र क्वेसन नम्बर 10 मा सोध्छ। यसबाट 6 मार्कको सोध्छ भने यसबाट 5 मार्कको सोध्छ। यही त हो, हो कि होइन? ल हेर्नुस्, आउनुस् त, त्यो 6 मार्कमा के के सोध्छ त? फर्स्टमा हो, 9 को 1 नम्बरमा के सोध्छ? टेग क्वेसनबाट सोध्छ, क्वेसन टेगबाट। ल हेर्नुस्, एउटा क्वेसन त, the houses looks के छ? एक्सपेन्सिभ हो। यहाँ हेर्नुस् त, the houses looks, यो के छ? V5। त टेग क्वेसनको फर्मुला के छ? Auxiliary verb plus subject question mark। यहाँ नट लेख्न पनि सक्छ, नलेख्न पनि सक्छ। त लेख्ने कि नलेख्ने? नट यसमा लेख्ने, यसमा नट छैन भने लेख्ने, त छैन त लेख्ने। त V5 छ भने के लेख्ने? डज not र के छ? हाउस। त हाउस भनेको इट, है कि भएन? अब के छ? ह्याड बेटर हो। एउटा के हुन्छ यसरी BETTER better र एउटा के हुन्छ? रेदर। हेर्नुस् त, यो भनेको ह्याड हो र यो भनेको वुड हो। हो, रेदर हुन्छ भने वुड बुझ्ने, बेटर हुन्छ भने ह्याड बुझ्ने। त बेटर छ भने यो ह्याड लेखेको छ, लेखिहाल्नुहोस् ह्याडन्ट। के त यु लेख्नुहोस्, यु। ल हेर्नुहोस्, he cut. त हेर्नुहोस्, कट त V1 पनि हो, V2 पनि हो, V5 पनि हो। त कट लेखेको छ, त हीसँग त V5 हुन्छ, त यसको अर्थ यो V2 छ, सिम्पल। त लेखिहाल्नुहोस् डिडन्ट, डिडन्ट he, हो कि होइन? अब हेर्नुहोस्, एभ्रिथिङ हो। एउटा कुरो फेरि याद गराइदिन्छु, रिमेम्बर गर्ने आफैले के कि ड ड ड ड वान र ड ड ड ड बडीवाला हुन्छ भने के गर्ने? वान बडी they र थिङवाला छ भने इट गर्ने। सिम्पल कुरो छ, इट। यति कुरा ल लेख्ने। थिङ छ भने इट गर्ने। त इज दिएको छ, त इजन्ट it question mark, भयो कि भएन? लेट्स हो। अब सुन्नुहोस्, कुनै पनि इम्परेटिभ सेन्टेन्स छ भने V1 plus object छ भने के गर्ने? Will you लेख्ने हो। वा के वा लेट छ भने यही गर्ने, यही गर्ने। अनि लेट्स छ भने के गर्ने? स्याल we गर्ने, स्याल we. Note गर्नुहोस्, यति पढ्यो भने पास हुनुहुन्छ। स्याल we गर्ने, ठिक छ? यति बुझियो लगभग। ल अब आउनुहोस् नेक्स्टमा। अब तपाईको 2 नम्बर र 3 नम्बर क्वेसनमा के सोध्छ? ब्राकेटमा चेन्ज गर्नलाई भन्छ हो, स्टेटमेन्ट अफर्मेटिभ बदल्नुहोस्, नेगेटिभमा बदल्नुहोस्, त्यहीहरू कुरा भन्छ यसमा। ल हेर्नुहोस्, अब के भनेको छ यसमा? डिड के छ Grizma go the university, change into statement। Statement भनेको के हो? स्टेटमेन्ट भनेको अफर्मेटिभ बुझ्ने हो। स्टेटमेन्ट भनेको के? अफर्मेटिभमा बदल्नुहोस्। ल बदलिहाल्नुहोस्। कसरी बदल्ने? डिड दिएको छ, पहिला यो लेख्ने सब्जेक्ट। त ग्रिजमा V2 छ भने वेन्ट भइहाल्यो to the university। Change into where, कहाँ गइरहेछ पढ्नुहोस्, के छ? अनुरल के छ? Ansarul's shop is in the city center हो। त वेयर अनुराल्स सप हो। त वेयर डज के भयो? अन्सारुल सप, SHOP shop. ल वेयर कहाँ छ त? सिटीको सेन्टरमा छ। Anural shop is in, where is Anural shop, where is लेख, वेयर is, यहाँ त इज छ नि एक्जुलरी भर्ब हो। ल यहाँ हेर्नुहोस् त के भनेको छ? चेन्ज इन्टु नेगेटिभमा बदल्नुहोस्। ल बदलिहाल्नुहोस् त के छ? ह्याज के छ? मनुसी हो, मानुसी के भइहाल्यो। ल Manushi has already pass the exam गर्नुहोस् नेगेटिभ। अलरेडीलाई केमा? एटमा बदल्ने हो, याद छ कि छैन सबै? ल बदल्नुहोस् त मानुसी ह्याज, नट पनि लेख्नुपर्छ, not passed the exam yet हो। अब हेर्नुहोस् त, यो यहाँ छ त यहाँ किन एट लेख्नु भएन सर? किन? किनकि यो के छ? एडभर्ब, यो पनि एडभर्ब। त म सिकाएको छु कुन एडभर्बलाई कहाँ लेख्ने, पोजिसन अफ एडभर्ब सिकाएको छु। यो एटको प्रयोग लास्टमै हुन्छ, त्यसैले लास्टमा लेखे। अब यो पढ्नुहोस् त के भनेको छ? What question बदल्ने। Journey found a beautiful ring In the streets. What के पायो हो त रिङ त लेख्ने what अब के छ फाउन्ड लेखेको छ हो त जनी फाउन्ड त did भयो what did यो V2 छ हो कि होइन त what did Johnny find in the street के पायो त रिङ यही छ। ल अब यो गर्नुस् इन्टु नेगेटिभमा बदल्नु सिम्पल। ल के छ ल बदलिहाल्नुस् त जोन्स V5 छ भने डजन्ट लेखिदिनुस्, डजन्ट लाइक V1 लेख्नु अब टु रिड न्युज पेपर। ल यो गर्नुस् त Babita will visit Jomsom next week when कब त नेक्स्ट विक यही भयो। ल when will Babita visit Jomsom त नेक्स्ट विक भयो कि भएन? ल आउनुहोस् नेक्स्टमा। अब 4 नम्बर क्वेसनमा के गर्ने हो टेन्स, टेन्सबाट आउँछ 4 नम्बर क्वेसन। ल पढ्नुहोस् त के दिएको छ, के छ Pemba finish her yo before her teach arrive हो के भनेको छ यहाँ हेर्नुहोस् बिफोर त के गर्ने V2 गर्ने, V2 बनाइदिनुहोस् फिनिस्ड भयो भयो भएन? ल यसमा आउनुहोस् our winter vacation from tomorrow भोलि के हुन्छ हो will start simple future हो कि होइन हो किन टुमोरो हेर्नुहोस् कुन एडभर्ब हो सिम्पल फ्युचरको चिनिहाल्ने बाई हो पढाएको छु के पढाएको छु म by before plus by before यसै लेख्नुहोस् हो by before in plus time हो यो दिएको छ भने क्या बुझ्ने फ्युचर पर्फेक्ट हो। अनि यसैमा के जोड दिन्छ dot dot plus for plus period of time, for plus period of time. त यो के भयो यो भयो फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स ठिक छ हो त्यो जोड्यो भने त बाई प्लस टाइम छ र फोर छैन त के बुझ्यो फ्युचर पर्फेक्ट सिम्पल। ल गरिदिनुहोस् फ्युचर पर्फेक्ट त के भयो फ्युचर पर्फेक्ट त I shall वा will कुनै लेख्नुहोस् त I will have के सबमिटेड, सबमिटेड भएन future perfect will I plus V3। त्यसपछि the municipality repair road by plus time same यही ल गरिदिनुहोस् will तल लेखिदिरहेको छु यहाँ लेख्नुहोस् will have के रिपेयर्ड भयो भएन यो पनि सेम त्यही हो। त्यसपछि आउनुहोस् बाई प्लस टाइम त्यसपछि I reached home my father already home हो बाई पछि टाइम दिएको छ त्यसपछि यहाँ V2 पनि छ सेम त्यही आफै गर्ने ठिक छ सेम त्यस्तै गर्ने। She dot dot pass her student by यति सेम क्वेसन ल आफै गर्ने। ल नेक्स्टमा जानुहोस्। त्यसपछि के छ 5 नम्बरमा के सोध्छ स्पिच हो इन्डाइरेक्ट र डाइरेक्टबाट नाइरेसनबाट एउटा सोध्नै छ त सोध्नै छ फिक्स क्वेसन छ। ल आउनुहोस् गर्नुहोस् change into indirect speech इन्डाइरेक्टमा बदल्नुहोस् के दिएको छ Mamta asked was there a parking space ल गर्नुहोस् त ममता आस्क्ड छ हो त यो आस्क्डको आस्क्डै लेख्ने किनकि के छ क्वेसन छ यसनो क्वेसनमा त आस्क्डै लेख्नु पर्छ। त्यसपछि के इफ लेख्ने आस्क्ड if त्यसपछि यो बदलिदिने त गर्नुहोस् त subject third person no change त there अब वाज छ हो त के गर्ने कन्टिन्युअसमा बदल्ने त there had been parking space a पनि छ अ भइहाल्यो। ल यसमा आउनुहोस् my mother said to me did you buy some orange for me yesterday हो गर्नुहोस् के गर्ने त my मम के छ यसनो क्वेसन त के गर्ने यसनो क्वेसन छ भने हो यसनो क्वेसन छ भने आस्क्ड My mother asked me if, त्यसपछि के गर्ने हो? यु छ, second person change into object, I। त्यसपछि के छ? V2 दिएको छ, के गर्ने? ह्याड V3 गर्ने। त I had by छ भने बाउट, बाउट के? सम हो, समलाई के गर्ने? एनीमा चेन्ज गर्ने। Any orange for me. First person change into subject, त के गर्ने? मी छ भने my mom, C हर भइहाल्यो, फर हर। अब यस्टरडे, यस्टरडेको के हुन्छ? हो, लेखिदिने the previous day. यस्टरडेको के हुन्छ? के हुन्छ? थाहा छ कि छैन? थाहा छ। ल आफै लेख्ने, थाहा छ भने आफै लेख्ने। के हुन्छ तपाईँहरूको लागि होमवर्क, कमेन्ट गर्ने। Hari said to me, where did you go last holiday? ल लेख्नुहोस् हरि, त्यसपछि के दिएको छ? हो, डब्लुएच क्वेसन, यसमा पनि आस्क्ड लेखिदिने, आस्क्ड मी। त यसमा डब्लुएच क्वेसनमा यही वाला लेख्नुपर्छ, इफको साटामा सेम डब्लुएच वर्ड, त वेयर भइहाल्यो। त्यसपछि बनाइदिने अफर्मेटिभ, you छ सेकेन्ड पर्सन, I भयो, I did दिएको छ V2, त V2 छ, त V2 छ भने के गर्ने? बदलिदिने ह्याडवालामा। ल बदलिदिनुहोस् त I had gone last holiday, भयो कि भएन? ल अब त्यसपछि यो के छ? Sunaina said I am knitting a sweater now. Indirect simple दिएको छ त सुनैना के छ? हो, स्याड दिएको छ। ल गरिदिनु, स्याडको के गर्ने? टोल्ड नलेख्नु, स्याडै लेख्नुहोस्, किनकि अब्जेक्ट छैन। स्याड that first person त सी, सी एम छ भने वाज गरिदिनु, she was knitting a sweater then, भयो भएन? अब यो बनाउनुहोस्, the teacher said to student don't spend valuable time on mobile. ल गर्नुहोस्, के छ त्यो? हो, डोन्ट लेखेको छ, don't spend हो, त के भयो यो? तपाईँको इम्परेटिभ सेन्टेन्स। त यसो दुई तरिकाले बनाउन सकिन्छ, एउटा फरबाइड गरेर र एउटा के, एउटा तपाईँ not to लेखेर। त त्यही not to लेखेर बनाउने इजी हुन्छ। त the teacher asked to the student, to नलेख्ने, asked the student, students के लेख्ने अब? Not to हो, not to spend, यो सबै सार्दिने। तर योर छ हो, त योर भनेको के? Second person change into object छैन, आस्क्ड the student हो, यहाँ छ त स्टुडेन्ट, त यो भनेको ही भयो, भयो कि भएन? Student, student asked the student छ, धेरै दे भयो हो, दे के बुझ्नुहोस्? दे बुझ्नुहोस्। स्टुडेन्ट भनेको त यो दे भयो, त के लेख्ने? त योर छ, योर के छ? हो, त यु र योर हुन्छ, त त्यस्तै they, them र देयर, त देयर यहाँ लेख्ने, यो चेन्ज गरिदिनु। ल म लेखिदिइरहेको छु, spend their valuable time on mobile, भयो भएन? ल आउनुहोस् नेक्स्टमा। अब तपाईँको भोइसबाट आउँछ, हो भोइसबाट पनि त आउँछ एउटा। ल गर्नुहोस्, के दिएको छ क्वेसन नम्बर 6 मा? त they have kept the book on the rack, change into passive voice. ल त के छ? The book, त लेख्नुहोस् अब्जेक्ट। भोइसको फर्मुला के छ प्यासिभ भोइसमा? त पहिला अब्जेक्टलाई सब्जेक्ट, त्यसपछि एक्जुलरी भर्ब, त्यसपछि V3, त्यसपछि V3, त्यसपछि बाई प्लस सब्जेक्टलाई अब्जेक्ट। ठिक छ, यही नै छ। त the book पहिला अब्जेक्टलाई सब्जेक्ट बुक्स, त्यसपछि के छ? Have kept हो, त भनेको छु, के भनेको छु? ह्याज ह्याभ आएको हुन्छ भने, ह्याज have had आएको छ भने के गर्ने? बिन थपिदिने, यही भनेको छु, ठिक छैन? थप्ने बिन। त बुक्स अब के गर्ने? Have been, ठिक छ। त्यसपछि के? किप्ट, V3 नै छ, किप्ट बाई के? किप्ड अन the rake हो, किप्ड अन the RACKS racks. किन? दे के छ? भेगुल सब्जेक्ट नलेख्ने, छोडिदिनुस्। अब यसमा आउनुहोस्, चेन्ज इन्टु प्यासिभ भोइस गर्नुहोस्। My brother told me a story. ल लेख्नुहोस्, अति सिम्पल दिएको छ, हो कि होइन? त अ स्टोरी दुईटा छ अब्जेक्ट हो, त याद गर्ने कि जुन इन्डाइरेक्ट अब्जेक्ट हुन्छ त्यसलाई टु गरेर लेख्नु पर्छ, छ कि छैन याद? हो। ल गर्नुहोस्, अ स्टोरी V2 दिएको छ, हो कि होइन? त के गर्ने? V2 दिएको छ भने के गर्ने? वाज वेयर लेख्ने हो। लेख्नुहोस्, अ स्टोरी वाज के हुन्छ? टेल, त्यसपछि टोल्ड, त्यसपछि के हुन्छ? टोल्डै हुन्छ। टोल्ड, वाज टोल्ड, के छ? A story was told to me हो, to me by my brother. भयो कि भएन? हो। ल यो गर्नुहोस् त, यो पनि भ्यागुल छ, नलेख्दा पनि हुन्छ, यो पनि नलेख्दा पनि हुन्छ हो। टु मी लेखिदिने, to me, a story was told to me, मलाई भन्यो कसैले। ल somebody know the door, ए यति सिम्पल। ल त the door was not knocked, knocked भन्छ होइन, KNOCKED knocked भयो। ल अब हेर्नुहोस् यसरी, Kumari threw the garbage into the container, passive voice. ल गर्नुहोस्, थ्रु के छ? यो पनि V2 छ, के गर्ने? ए सेम, ल बनाउने आफै, यो म एउटा भनिदिन्छु, open the door, change into passive voice हो। ओपन the door, gate खोल, एडभाइस पनि हुन सक्छ, अर्डर पनि हुन सक्छ। ल यसलाई म एडभाइसै लिन्छु। त के हुन्छ त? The door should be open, the object should be V3 open. भयो भएन? भइहाल्यो, सिम्पल, यादै गरेको होला यो त नियम। अब त्यसपछि आउनुहोस् 10 नम्बरमा तपाईँको फेरि ग्रामर 5 मार्कमा सोध्छ, हो कि होइन? ल पढ्नुहोस् त के दिएको छ। I was 13 years old, then there lived के हुन्छ? ड ड ड गर्ल, अ गर्ल, सिम्पल छ। ल and two windows near my house in के छ? Pyutale villager, the girl used to go to work ड ड ड ड हो, her car, in her car, simple. अब हेर्नुहोस्, अब यो तपाईँ पढ्नु भएको छ भने सिधै हेरेर बुझिहाल्नुहुन्छ के हुन्छ के हुन्छ। अब कारमा जान्छ त भित्र नै जान्छ, इन कार हुन्छ, in her car. One day while I was going to market, I meet her in front of my house हो। एज युजली सी भन्यो ड ड ड ड went, was going, had going, had going हो। अब हेर्नुहोस् त यहाँ के दिएको छ? V2। त त्यसपछि के हुन्छ? यहाँ हेर्नुहोस्, व्हाइल पछि के हुन्छ? प्रेजेन्ट पास्ट कन्टिन्युअस, त अर्को पनि पास्ट कन्टिन्युअस, यसमा पनि पास्ट कन्टिन्युअस, वाज गोइङ लेख्नुहोस्। त्यसपछि I was hurry, I knew she was ignoring me. However, I was able to draw her attention as she was with the two windows. I asked her. अब त्यसपछि she may drop me if she could drop me, can you drop me if she would drop me हो, टु the के छ? स्टेसन प्लिज हो। प्लिज, अब सुन्नुहोस्, जब प्लिज, जब कोही रिक्वेस्ट गर्छ नि त याद राख्ने के रिक्वेस्ट वाला चिजमा क्यान वाला लेख्ने, के वाला? क्यान वाला लेख्ने। कहाँ छ क्यान वाला? हेर्नुहोस् त यसमा कहाँ दिएको छ क्यान वाला, कहाँ छ? यहाँ छ। If she could छ, यहाँ छ क्यान, क्यानबाट सुरु भएको हो। क्वेसन भनेको छ, यहाँ क्वेसन मार्क छ भने के हुन्छ? क्वेसन मार्क छ भने पक्कै त्यो एक्जुलरी भर्बबाट सुरु भएको होला, त्यसैले यही छ क्यान, भइहाल्यो सिम्पल। ल she didn't reply but I could hear speaking to the windows. There is inDrive service here. तब dot dot wasn't there, weren't there, aren't there, isn't there, simple छ। ल हेर्नुहोस् यहाँ there is के गर्ने? टेक क्वेसन त के हुन्छ? इजन्ट there, simple लेख्नुहोस्। कहाँ छ इजन्ट there? Is छ भने यहीँ छ इजन्ट there. त्यसपछि neither the girl nor the windows हो, अब थाहै छ हेर्नुहोस्, नाइदर अनि एउटा के छ, यो पनि सब्जेक्ट नोर र एउटा यो पनि सब्जेक्ट, कुन हेर्ने त? भनेको छु कि यो फर्स्टलाई यो बन्द गरिदियो नाइदरले, त सेकेन्ड खुला छ, त खुलावाला हेर्ने। त the windows plural छ, प्लुरल लेख्ने, यही छ प्लुरल वेयर। त्यसपछि के छ? पेइङ अटेन्सन टु मी। त्यसपछि के छ?
यहाँ छ, I walked to the station as soon as I reach the station. I saw that the girl's car was not working. हो, although, despite, because, so that. के गर्ने? के छ? कार वाजन्ट, त्यसपछि के हो? Although it had hit lamp post and is found completely damaged. Although गर्ने थाहा छ कहाँ गर्ने अल्दोको प्रयोग सबै सिकाएको छु, गएर हेर्ने त्यसबाट। अहिले त सिक्न सक्नुहुन्न कसरी गर्ने। I saw that one of the windows हो डड डड was badly injured, were badly injured, is badly injured, are हो। के हुन्छ त? यहाँ हेर्नु, स बनाउँछ, भी टू छ, के गर्ने? वाज बिडली इन्जुरी यो गर्ने। ल अब हेर्नुहोस् के, I said myself if they had given me a lift. के छ? वुड, will, had र वुड have. के गर्ने? यहाँ हेर्नुहोस् त, if they had, यो थाहा छ, यो त के छ? तपाईँ पढ्नु भएको छ, पढ्नु भएकै कुरा छ कन्डिसनलबाट। के छ? ह्याड पछि भी थ्री हुन्छ भने उता के हुन्छ? हो, वुड have भी थ्री होइन हुन्छ। हो, ह्याड भी थ्री छ भने वुड have भी थ्री। त यहीँ छ वुड have र भी थ्री यहाँ दिएकै छ, helped them. But my human feeling made me के डड डड के छ? हो, मेड मी के? Made me to help them. I knocked भइहाल्यो सबै। ल खतम। ल अब सबैजनालाई भोलिको लागि सबैलाई बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिनु होला। ल।